केपी शर्मा ओली किन भदौ 23 को कुरा गर्दैनन्? 24 गते देश जलेको देख्ने ओलीले 23 गते युवा ढलेको बिर्सिएका हुन्? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फेरि एकपटक संसद छिर्ने दाउमा छन्। उनी समर्थकका बीचमा हात हल्लाउँछन्, विकासका गफ गर्छन् र विपक्षीलाई देश जलाउने शक्तिको संज्ञा दिन्छन्। तर झापाका बस्तीहरूमा भोट माग्दै गर्दा ओलीले एउटा यस्तो पाना पल्टाउनै बिर्सिएका छन् जसले नेपालको राजनीतिलाई सदाका लागि बदलिदिएको थियो। त्यो हो भदौ 23 गतेको नरसंहार र त्यसपछि जन्मिएको अवस्था। फागुन 21 गतेका लागि तोकिएको निर्वाचनको पृष्ठभूमि कुनै सामान्य राजनीतिक खिचातानी होइन। यो त भदौको त्यो रापिलो दिनको जगमा उभिएको छ जहाँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता टिकाउने दम्भ र युवाहरूको आक्रोश सडकमा आमुन्ने सामुन्ने भएको थियो। इतिहासको त्यो कालो दिन सम्झिँदा अझै पनि धेरैको आङ सिरिङ्ग हुन्छ। जेनजी आन्दोलनको नाममा सडकमा उत्रिएका हजारौं युवाहरू कुनै पार्टीको झन्डा बोकेर आएका थिएनन्। उनीहरू सुशासन र अवसरको खोजीमा थिए। तर तत्कालीन सरकारले ती निशस्त्र युवाहरूलाई अराजक देख्यो। भदौ 23 को संसद भवन अगाडि विरोध प्रदर्शन भइरहँदा एकाएक गोली चल्यो। राज्यको बन्दुकले आफ्नो देशको भविष्यमाथि ताकेर गोली दाग्यो। हेर्दा हेर्दै सडक रक्ताम्य भयो। पहिलो दिन नै 19 जना युवाहरूले सडकमा ज्यान गुमाए। ती 19 परिवारका लागि संसार त्यहीँ सकियो। कतै आमाको काख रित्तियो, कतै दिदीबहिनीको सिन्दुर पुछियो। तर बालुवाटारको पर्खालभित्र रहेका ओलीका लागि ती केवल गन्तीका सङ्ख्या मात्रै बने। त्यो गोलीकाण्डले देशमा आगो बल्यो। भदौ 24 गते जनसागर सडकमा उत्रियो। आक्रोश यति थियो कि जसलाई नियन्त्रण गर्न राज्य संयन्त्र असफल भयो। अन्तत ओलीको सत्ता ढल्यो, संसद विघटन भयो र सर्वोच्च अदालतकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई चुनावी सरकारको नेतृत्व सुम्पिन राज्य बाध्य भयो। आज त्यही आन्दोलनको राबबाट जन्मिएको चुनावमा ओली फेरि भाग्य चम्काउन आइपुगेका छन्। चुनाव प्रचारका क्रममा झापामा ओलीको एउटै रटान छ, देश बनाउने शक्ति र देश जलाउने शक्ति बीचको लडाइँ। उनी आफूलाई देश बनाउने एकमात्र मसिहा ठान्छन् र आफ्ना प्रतिद्वन्द्वी विशेष गरी बालेन शाह र रवि लामिछाने जस्ता नयाँ धारलाई देश चलाउने तत्त्वको रूपमा चित्रित गर्छन्। ओलीले भदौ 24 गते सडकमा देखिएको नागरिक आक्रोशलाई देश जलाएको रूपमा व्याख्या गरिरहेका छन्। तर उनी यो भन्न हिचकिचाउँछन् कि त्यो आगो बाल्ने सलाई कसले कोरेको थियो? के ती 19 जना युवाहरूको रगतको मूल्य सत्ताभन्दा कम थियो? ओलीको भाषणमा भौतिक पूर्वाधार छ, भ्यू टावर छ र रेल जहाजका कुरा सपना छन्। तर त्यहाँ ती शहीद युवाप्रति न कुनै समवेदना छ, न त आफ्नो गल्तीप्रतिको पश्चाताप। उनले केवल खरानी भएको भौतिक संरचना देखे, तर खरानी भएका ती आमाका कोख र बुवाका सपनाहरू देखेनन्। उनी नैतिक जिम्मेवारीबाट यसरी पन्छिएका छन् कि मानौ भदौ 23 को घटना कुनै अर्को ग्रहमा भएको थियो। त्यही भएर होला उनी 24 को मात्रै कुरा गर्छन्।
अत्यन्तै नराम्रो कुरा हो संविधान मिचिनु, संसद भङ्ग गरिनु, लोकतन्त्र मास्न खोजिनु, देशमा विध्वंस मचाइनु, तोडफोड, लुटपाट, आगजनी, विध्वंस अत्यन्तै अप्रिय कुरा थियो। त्यस स्थितिको अन्त्य भएको छ। किन एमालेमाथि हमला यत्रो? एमाले देश बनाएको छ, देशमा ठुलो परिवर्तन ल्याएको छ। परिवर्तन ल्याउने पार्टीका विरुद्ध अब परिवर्तन चाहियो अरे भनेर परिवर्तन क्या हो भनेका नथाहा पाएका, परिवर्तनको बारेमा नसोचेका तत्त्वहरू परिवर्तन, अहिले त परिवर्तन के परिवर्तन भन्दा देश बनाउनेलाई नदिएर चिन्दै नचिनेकालाई दिनुपर्ने अरे भोट।
झापा 5 मा यसपटक ओलीका लागि बाटो सहज छैन। उनका सामुन्ने बालेन शाह उभिएका छन्। बालेन केवल एक व्यक्ति मात्र होइनन्, उनी त्यही जेनजी आन्दोलनको एउटा बिम्ब हुन् जसले ओलीको सत्तालाई चुनौती दिएको थियो। युवा पुस्ताले बालेनमा आफ्नो आवाज र भदौ 23 को आक्रोशको प्रतिबिम्ब देखिरहेका छन्। त्यसकारण ओलीका लागि यो चुनाव विगतको जस्तो सहज छैन। राजनीतिमा नैतिकताको ठूलो अर्थ हुन्छ।
19 जना युवाको ज्यान जाने गरी भएको घटनाको नेतृत्वकर्ताले कम्तीमा पनि मानवीय समवेदना प्रकट गर्नुपर्ने हो। तर ओलीको दम्भले उनलाई सत्य स्वीकार गर्न दिएको छैन। उनले 24 गतेको तोडफोडलाई मात्र चुनावी एजेन्डा बनाएका छन्। उनले बुझ्न जरुरी छ कि देश केवल सिमेन्ट र बालुवाले बन्दैन, देश त नागरिकको विश्वास र सुरक्षाले पनि बन्छ। जब राज्यले आफ्नै सन्तानमाथि गोली चलाउँछ तब त्यो राज्यको संरक्षक देश बनाउने नेता हुनै सक्दैन। ओलीले मान्छे मारेको देखेनन्, केवल सत्ता गुमेको पीडा मात्र देखे। उनको नजरमा ती 19 जीवनभन्दा बालुवाटारको कुर्सी प्यारो थियो भन्ने कुरा उनको अभिव्यक्तिले प्रश्न पारिरहेको छ। केपी शर्मा ओली यति बेला आफ्नो राजनीतिक जीवनको सबैभन्दा कठिन परीक्षामा छन्। एकातिर उनको पुरानो विरासत र देश बनाउने नारा छ भने अर्कोतिर भदौ 23 को रगतले लतपतिएको इतिहास। उनले जतिसुकै भाष्य निर्माण गरे पनि, जतिसुकै नयाँ शक्तिलाई गाली गरे पनि ती 19 युवाको आत्मा र तिनका परिवारको चित्कारले उनलाई छोड्ने छैन। नैतिक जिम्मेवारीबाट पन्छिएर केवल सत्ताको गणितमा रमाउने नेताले देशलाई नेतृत्व दिन सक्छ कि सक्दैन, यो प्रश्न झापा 5 का जनताको मात्र नभई सम्पूर्ण नेपालको हो। ओलीले खरानी मात्र देखेका छन्, तर ती युवाहरूको रगतले सिन्चेको नयाँ चेतनाको बिरुवा देख्नै सकेका छैनन्। भदौ 23 ओलीले बिर्सिए पनि नेपालले बिर्सिएको छैन र इतिहासको यही बिर्सिएको पानाले नै ओलीको राजनीतिक भविष्यको फैसला गर्ने निश्चित छ।